पञ्चपुरी नगरपालिका वडा नम्बर 7 को जङ्गला घाटमा आएको छु। यो मसँग बसिरहेको देख्नुहुन्छ यी दुईजना भाइहरू। यो दुईजना भाइ नै यो शारीरिक अपाङ्गता भएर सायद मलाई लाग्छ जन्मजातै यस्तै जन्मिएका छन्। अब यो कसलाई के भन्ने, भगवानको दोष या कसको? अनि हजुरको नाम छ?
मेरो नाम वीरबहादुर बुढा छ।
वीरबहादुर बुढा छेत्री।
बुढा
अनि दुईटा हजुरकै बच्चा।
हजुर।
अनि कति कति वर्ष भयो नि?
यो लगभग यो 19 वर्ष जति भयो, यो 15-16 वर्ष।
अनि उहाँहरूको यो जन्मजातै यस्तै हो?
जन्मजातै नै दुई भाइ।
दुई भाइले। अनि 19 वर्ष उहाँ। अनि मेडिकल औषधि उपचार केही गर्नु भएको छ कि छैन?
मेडिकल औषधि उपचार अब पहिला त सानैमा गरे हो, त्योभन्दा पछाडि गर्नु सकिएन।
गर्नु भएको छ। ए, के भन्छ नि डक्टरले, के भन्छ नि?
डाक्टर सरहरूले भन्नुहुन्छ कि औषधिले त दिनुभयो दिनु त अब खासै तपाईँ खर्च हुन्छ, खर्च नगर्नुहोस्, पछि बिस्तारै अहिले उमेर बढ्यो भने बिस्तारै हिँड्न सक्नु हुन्छ, अनि नत्र गाह्रो हुन्छ भन्नुभयो।
अनि भएको चाहिँ के रहेछ नि, भएको के हो भन्छ नि डक्टरले?
डाक्टरले भएको त अब जन्मजातै यस्तै हो, अब केही भन्नु भएन।
जन्मजात यस्तै भनेपछि जस्तै कुपोषणको कारणले गर्दा भयो कि अनि अन्य कुनै केही त कारणले गर्दा त यस्तो भयो भन्ने होला नि त।
त्यस्तो कारण त अब कारण सहित केही बताउनु भएन।
तपाईँ बोल्नुहुन्छ है, उहाँ त बोल्नुहुन्न, बोल्न पनि सक्नुहुन्न र हिँड्न पनि सक्नुहुन्न।
नहिँड्नु सक्दैन।
अहिलेसम्म अलिकति ऊ पनि गर्नु, खुट्टा पनि टेक्न सक्नुहुन्न,
नै सर,
सधैँ यस्तै गरेर।
यस्तै हो, यताउति लग्दाखेरि बोकेरै
अनि टोइलेटहरू सबै तपाईँहरू बोकेर लगाउनुहुन्छ?
टोइलेट बोकेरै लग्नु
एकजना त ड्युटी नै चाहियो उहाँको।
ड्युटी चाहियो।
कति वर्ष हुनुभयो अरे उहाँ?
19 वर्ष।
19 वर्ष। अनि यो बाबु चाहिँ, अब यो बाबुलाई चाहिँ तपाईँले के सोच्नु भएको छ? ल अब हामी अब यो भिडियो बनाउँदैछौँ, हाम्रो भिडियो हेर्ने दर्शकहरू पनि हुनुहुन्छ, अब के गरेको भए त यो बाबुको लागि तपाईँ के चाहनुहुन्छ? यस्तो गरेको भए हुन्थ्यो यो भिडियो हेर्नेलाई, अथवा तपाईँले नबुझेको पो हो कि यो बाबु अझै सन्चो हुने केही छ कि, यस्तो गरेको भए हुन्थ्यो भन्ने केही छ
त्यो त सर भइहाल्छ, अनि नबुझेरै हो। अन्त अब केही गर्दाखेरि केही हुन्छ भने त अब कतै केहीबाट केही सहयोग
भन्नाले अब तपाईँले खासै औषधि उपचार पनि राम्रोसँग गर्नु भएन भनौँ।
खासै गरियो नभनौँ।
नाम चाहिँ के अरे उहाँको?
उसको मिनबहादुर।
बहादुर। दर्शकवृन्द, यो भिडियो सक्दो सेयर गरेर सकिन्छ भने हाम्रो नेपालमा यो भाइ चाहिँ जन्मजातै यस्तै, अहिलेसम्म पनि उनले हिँडडुल गर्न सकेका छैनन्, अहिलेसम्म बोल्न पनि मुखबाट आवाज पनि आउँदैन है, प्रष्ट बोल्छन्, प्रष्ट आवाज पनि नआउने, यस्तो खास के किसिमको रोग हो, के किसिमको बिराम हो, यो जन्मजातै यस्तै जन्मिएका रहेछन्।
हल्का आउँछ, हल्का प्रष्ट आउँदैन।
अहिलेसम्म उनी चाहिँ राम्रोसँग हिँडेका पनि छैनन्। अभिभावकले 18-19 वर्ष भइसक्यो, अभिभावकले हेर्नुहोस् त कति दुःख होला, अभिभावकले बोकेर टोइलेट लग, नुहाऊ, कति समस्या छ। अनि यो खास के रहेछ, कुनै पनि यो मेरो भिडियो हेर्ने कोही डक्टर, त्यस्तो खालको यो सम्बन्धीको डक्टर हुनुहुन्छ भने पनि कृपया के भएको सकिन्छ भने यो अझै निको हुन सक्छ कि, यस्तो केही छ भने हामीलाई चाहिँ यही भिडियो मार्फत चाहिँ हामीलाई पनि जानकारी दिनुहोला। र सकिन्छ भने कसैलाई थाहा छ यस्तो खालको बिराम पनि सन्चो हुन्छ, यो ठाउँमा हुन्छ औषधि उपचार, यो ठाउँमा सन्चो हुन्छ, कुनै त्यस्तो खालको सङ्घ संस्था औषधि उपचार गरिदिने सङ्घ संस्था छ भने पनि हामीलाई सम्पर्क गरिदिनु होला। अथवा यो भाइ अब यत्रो 18 वर्ष 19 वर्ष भइसक्यो, अहिलेसम्म बोल्न सकेका छैन, त्यस्ता खालका कुनै पनि मनकारी व्यक्तिहरू हुनुहुन्छ, यो भाइलाई चाहिँ उपचार गरेर निको पारिदिने मनकारी व्यक्तिहरू हुनुहुन्छ अथवा कोही डाक्टरहरू हुनुहुन्छ भने कृपया यही भिडियो मार्फत चाहिँ हामीले राखेको नम्बरमा चाहिँ हामीसँग सम्पर्क गरिदिनु होला। र यो भाइलाई चाहिँ कोही त्यस्तो खालको व्यक्ति, मनकारी व्यक्ति अथवा कोही त्यस्तो खालको डक्टर जो कि यो सम्बन्धी हेर्ने डक्टरहरू बचपनदेखि नै अहिलेसम्म यस्तो होइन त यो भाइ भनेपछि यस्तो खालको डक्टर अब यो के भयो मैले पनि ठ्याक्कै यो भन्न सक्दैन।
हजुर।
अनि जन्मजातै यसरी जन्मिएका, न उनको टोन राम्रोसँग आउँछ न उनी हिँडडुल गर्न सक्छन्। यो खालको अहिले 18-19 वर्ष पुगिसके, यो खालको हेर्ने कोही डक्टर हुनुहुन्छ भने त्यो डक्टरसम्म पनि पुर्याइदिनु होला यो भिडियो। र कोही मनकारी व्यक्तिहरू हुनुहुन्छ भने यो भाइको औषधि उपचारको लागि सहयोग गर्न सक्नुहुनेछ। हामी चाहिँ यो सहयोगको लागि चाहिँ हामीले भाइसँग पनि जोडिन सक्नुहुन्छ र हाम्रो खाता नम्बर पनि हामी यहाँ राखिदिनेछौँ।
मेरो नाम वीरबहादुर बुढा हो अनि घर पञ्चपुरी जङ्गलघाट 7 मै हो। अब मेरा दुईवटा बच्चा यस्ता अपाङ्ग छन्। अब तिनीहरूको भएको कारणले अब मैले अब केही पनि थाहा छैन मलाई होइन। र यो कुनै त्यस्ता मनकारी व्यक्तिहरू, कुनै सङ्घ संस्थाहरू सहयोग गर्ने छन् भने यो बच्चाहरूलाई कुनै गर्न सकिन्थ्यो कि, कुनै उपचार गर्न सकिन्थ्यो कि, अब त्यति नै हो सर। अब के भन्ने अब।
खै हात सिधा गर्नु न, हात सिधा हुँदैन, खुट्टा सिधा गर्नु आउँदैछ, खुट्टा सिधा गर्नु त बुझ्छन् नि।
नल्ला खुट्टा नल्ला खुट्टा नल्ला फोटो हुन्छ।
घर मोबाइल ल्याएर।
घर त मान्नु फोन।